दाइ नमस्कार। दाइ एउटा बिन्ती बिसौना यहाँ दाइ।
नमस्ते। लु भन्नु त,
दर्शकवृन्द, आर्थिक अवस्था निकै नै कमजोर भएर स्वास्थ्य उपचार गर्न नसकेर कोठामै अलपत्र पर्नुभएकी एकजना दिदीको उद्धार गरेर उपचारका लागि डाक्टर सुनिल शर्मा यति बेला आफै एम्बुलेन्समा बिरामीको उद्धार गरेर उपचारका लागि अस्पताल लैजाँदै हुनुहुन्छ।
बिहाल बिहाल छ। 1 किलो चामल किनेर 5 छाक 4 छाक बनाएर बच्चालाई त्यस्तो गरेर खानिरहेको छु। मेरो हालत एकदमै 2-4 वर्ष बाँच्दिन पाएको भएदेखि अरू नभए पनि म छोराछोरी मागेर भए पनि पाल्थेँ भन्ने आशा हेर्नु एउटा केही यस्तो।
होइन नेपालभित्र सम्भव, नेपालभित्र कुनै सम्भव चिज रहेछ भने गरौँला।
डाक्टर सुनिल शर्मा जसको कोही छैन, जो समस्यामा छ त्यो व्यक्तिलाई जीवन दिने व्यक्ति।
सक्नुहुन्छ नि? नभए हामी उसँग बोकेर ल पर्चिदिउँ न यहाँ छोराहरूको।
डाक्टर साहबलाई धन्यवाद भन्छु। मेरो धेरै दुःख पीडा बुझ्नुभयो उहाँहरूले। मेरो धेरै बिजोग थियो सर।
अब नरुनु, अब त उपचार हुन्छ नि तपाईँको।
स्वास्थ्य मन्त्रालयमा एउटा इक्विपमेन्ट किन्न तपाईँ जानुहोस्, कुनै पनि, फर इक्जाम्पल यो किन्न जानुभयो अथवा एक्सरे मेसिन किन्न जानुभयो अथवा भेन्टिलेटर किन्न जानुभयो, नेपाल सरकारले यी चिजलाई भन्सार छुट गरेको छ है।
हजुर हजुर हजुर
यसमा 2.5% मात्रै भन्सार लाग्छ।
ए हजुर
तर यसको स्वीकृतिको निम्ति तपाईँ चाहिँ पहिला खरिद आदेश लिनुपर्छ क्या सामान किन्नलाई। त्यो खरिद आदेश लिँदादेखि घुस नखुवाइकन खरिद आदेश पाउँदैन।
ओहो, त्यस्तो अवस्था छ।
तलबाट सेटिङ नगरिकन माथि मन्त्रीकहाँ फाइलै पुग्दैन।
ए
त्यति चाहिँ यसरी गाँजेको छ माफिया तन्त्रले, कर्मचारीहरूको यस्तो ठुलो सेटिङ छ।
दाइ नमस्कार। दाइ एउटा बिन्ती बिसौना यहाँ दाइ, एउटा बिरामी छ कि दाइ, जो बिरामीको चाहिँ अवस्था एकदमै दयनीय अवस्था।
नमस्ते। लु भन्नु त, हो
म यो देखे पछाडि यो
उहाँको चाहिँ हातखुट्टा दुइटै पुरै सुकिसकेको छ, ज्यान नै सुकिसकेको छ।
हजुरलाई एकचोटि देखाउँ
आमा के नाम हजुरको?
कहाँको मान्छे?
सकिन्छ भनेदेखि यो मान्छेलाई बचाउँ भनेर दाइ। यहाँ काँडाघारीमा हुनुहुन्छ होइन, उहाँको घर चाहिँ दोलखा रहेछ, ठेलामा अलिअलि फलफुल व्यापार गर्नुहुँदो रहेछ।
हो हो
उहाँ यो अवस्था आइसकेपछि उहाँको परिवारको विचलित छ। वीर अस्पतालमा उपचार गर्न लगेको 24,000 रुपियाँ बिल तिर्न नसकेर अस्पतालले पठाइदिएछ। हेर्नुहोस्, सुगरले उहाँको अब अहिले मुटुमा पनि प्रब्लम छ, लिभरमा पनि प्रब्लम छ, सुगरले गर्दा सुकिसक्नुभयो।
हो, यो ल्याएर फ्रीमा गरिदिनु पऱ्यो होइन, निःशुल्क।
सकेसम्म फ्रीमा गर्नु पऱ्यो।
ल हेर्नुहोस्, कहाँ जाने कहाँ त?
हजुर जाने काँडाघारी जानु पऱ्यो।
ल हेर्नुहोस्।
यति बेला डाक्टर सुनिल शर्मा बिरामीको उद्धारका लागि आउनु भएको छ।
नमस्ते। जेठो कान्छो?
म देखाउँ कति वर्ष भयो बाबु?
जेठो?
18। उहाँ दिदी हो, खास चाहिँ हामीलाई यो देखाउने चाहिँ दिदी दुबईमा बस्नुहुन्छ।
ए ल, ए हो, के अरे हजुरको नाम के अरे?
अनि
जानकी हो मेरो, जानकी कोइराला।
जानकी के कोइराला? ए ल, अब पुण्यको काम गर्दै हुनुहुन्छ, ठिक छ ल, हामी गरिहाल्छौँ यस्तो। ल भाइ एम्बुलेन्स।
दर्शकवृन्द, यति बेला डाक्टर सुनिल शर्मा बिरामीको उद्धार गर्नका लागि घरमै आर्थिक अवस्था अत्यन्त कमजोर भएपछि उपचार गर्न नसकेर घरमै थला परेकी एकजना महिलाको उद्धार र उपचारका लागि आफै एम्बुलेन्ससहित आइपुग्नु भएको छ। बिरामीको अवस्था र अब यस पछाडि सुनिल शर्माको नेतृत्वमा उहाँको उपचार कसरी हुन्छ, आउनुहोस् हामी देखाउँछौँ, अगाडि बढौँ।
ए एम्बुलेन्स घुमाएर राख्नु पऱ्यो।
त्यहाँबाट फर्काउनु मिल्ला। हस् हस्, जाउँ डाक्टर साहब। हजुर जाउँ। हिँड्नु दिदी,
बहिनी, बहिनी,
ए दिदी नमस्ते, तपाईँ हो बिरामी? लु बस्नु बस्नु।
हिँडडुल गर्न सक्नुहुन्छ?
यस्तै
यही भित्र
टोयलेटसम्म आफै आउनु जान सक्नुहुन्छ है बिस्तारै, त्योभन्दा अरू केही गर्न सक्नुहुन्न।
टोयलेट चाहिँ बिस्तारै।
कति बजी तपाईँ बिरामी हुनुभएको?
म भएको त बिमारी भएको त 1 वर्षै भयो सर।
सर कहाँ कहाँ गर्नु पहिला उपचार?
उपचार त्यही वीर हस्पिटलमा गरेको, अब त्यही पनि गर्न सक्ने नै स्थिति नै छैन सर।
पैसा नभएर?
पैसा नभएर केही काहीँ छैन।
ल उहाँले हामीलाई भन्नुभयो, प्रकाश दाहाल सरले भन्नुभयो, म सुनिल शर्मा हो मेरो नाम है, मेरो नाम डाक्टर सुनिल शर्मा हो।
हजुर हजुर
यो काठमाडौँ मेडिकल कलेज छ नि, त्यो चलाउँछौँ हामी।
हजुर
अनि हाम्रो दुबईबाट आउनुभएको के अरे हजुरको नाम?
जानकी दिदी,
मेरो जानकी कोइराला
जानकी कोइरालाजीले
जानकी सुवेदी आउनु, यता आउनु,
सुवेदी।
उहाँले चाहिँ उहाँलाई भन्नुभएछ, अनि हामीले थाहा पायौँ।
आउनु।
हजुर।
अनि अब एम्बुलेन्स लिएर आएछौँ हामी। तपाईँलाई कसले रुङ्छ त अस्पतालमा? रुङ्ने त चाहियो नि त।
मेरो रुङ्ने मान्छे पनि कोही छैन, मसिना बुढा छन् हेर्नु, केही छैन केही छैन।
यो भएको सामान पनि अरूले दिनुभएको मायाले केही पनि छैन मेरो। म पुरै सुकुम्बासी हो, केही पनि छैन।
ठिक छ, तपाईँलाई गर्न त हामी गरौँला कि, तर अस्पतालमा रुङ्नको लागि कोही छैन मेन बेलुका?
हजुर, छैनन्।
छोरा छ नि, छोराले
यसलाई कसरी
छोरा छ, सानो छ, छन् बाबुहरू मसिनो छन्।
त्यो बाबुहरूलाई बोलाउनु पर्छ बेलुका।
होइन, फेरि उनीहरूको ठेला पसलै बन्द हुन्छ नि त।
बन्द त हुन्छ।
ठेला पसल त बन्द गर्नु भएन फेरि।
ठेला पसल त बन्द गर्नु भएन भएन।
त्यो पनि बाँकी अहिले सामान ल्याएर हालिदिएको अरे, फोन गरेर लाज त्यो केटाकेटीलाई चाहिँ लाज लागेर अनि उहाँबाट फोन गरिदिएर ल्याएर राखेको अरे।
ठेला पसल पनि ऊ फोन गरिदिएर बाँकी हाल्थे भनेर
अब त्यो बाबुहरूले सामान अहिले फोन गरिदिएर
मैले तरकारी खाने स्थितिधरि
ए
खोइ हिजो 2 किलो चामल ल्याएँ भन्दै त के
हजुर।
माग्नेसित एक एक किलो चामल किनेर खुवाइरहेको छ बच्चाहरू, त्यही हो, केही छैन।
अब अस्पतालमा तपाईँसँग भएको लुगा त लिएर जानु पऱ्यो नि त, कपडाहरू चेन्ज गर्नलाई।
एक जोडी छ, यस्तै छ, त्यही लाने।
छ छ लु र बोक्नु त, अनि एम्बुलेन्समा म लिएर जान्छु
हजुर
त्यो पहिला चेक गरेको कागजहरू, अस्पतालले दिएको रिपोर्टहरू त्यो
कागजहरू।
हजुर
पनि बोक्नुहोस्। त्यसपछि तपाईँको कपडा पनि बोक्नुहोस्।
हस्
हामी एम्बुलेन्स लिएर आएका छौँ। तपाईँको उपचार डाक्टर साहबले निःशुल्क गरिदिने भनेर भन्नुभएको छ होइन। अब अस्पताल गइसके पछाडि तपाईँको इन्भेस्टिगेसन गर्दा के के रोग छ भन्ने कुरा पहिला पत्ता लगाउनु पर्यो, त्यस पछाडि अनि उपचार कसरी गर्ने भन्ने कुरा सुरु हुन्छ होइन।
तपाईँलाई एडमिट गरेर सुरु गर्छौँ हामी आजबाट।
हस्
त्यो हुँदा अस्पताल जाने है त अब।
ल ल, तपाईँ चिन्ता नलाउनु। सुन्नु, अब सबै कुरा डाक्टरी विद्यामा सबै कुराको उत्तर छैन, बुझ्नुभयो?
हजुर।
त्यो चाहिँ भगवान्सँग मात्रै छ। प्रारब्धमा के लेखाएको छ हुने त्यही हो। तर तपाईँलाई अहिले लगेर सबै कुरा हेर्छौँ अनि ठिक हुने रहेछ भने तपाईँलाई ठिक पार्छौँ। अब भएन भने पनि हामीले उ नगर्नु नि, फेरि रोग के हो त पहिला हेर्नु पऱ्यो नि त,
एक छ 2-4 वर्ष
हो
होइन?
बाद दिन पाएको भएदेखि अरू नभए पनि म छोराछोरी मागेर भए पनि पाल्थेँ भन्ने आशा हेर्ने एउटा केही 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 यस्तो बिहाल बिहाल छ।
नेपालभित्र सम्भव, नेपालभित्र कुनै सम्भव चिज रहेछ भने गरौँला।
1 किलो चामल किनेर 5 छाक 4 छाक बनाएर बच्चालाई त्यस्तो गरेर कानिरहेको छु। मेरो हालत एकदमै खत्तमै, धेरै बाँकी छ।
ल ल नरुनु, अब सुन्नु, हामी आइसक्यौँ त। पूर्वजन्ममा तपाईँका बाबुबाजेले राम्रै गरेको थियो होला, थाहा पाएर आयौँ, नभए त कति मान्छे थाहै नपाइ मर्छ, होइन?
हो हो त मनी।
पैसा एक सुको नभएर अस्ति मैले लिएर गएको 5000 लिएर गएको।
ए हजुरले लिएर
ठिक छ ठिक छ,
हजुर,
जानुभएको?
हामी गराइहाल्छौँ, सबै गराउँछौँ।
ए
सबै अरूले सहयोग गर्नु, उहाँले पनि गर्नुभयो सहयोग, उहाँ दिदीले पनि।
ए हजुरको शुभ नाम?
देवी पाठक हो, घर उतै दोलखा हो, बस्नु
ए कहाँ हो घर? ए
ए नातेदार पर्नुहुन्छ हजुर?
चाहिँ यहीँ बस्छु। मेरो दिदी पर्नुहुन्छ।
दिदी पर्नुहुन्छ?
हजुर अँ।
ए
अनि त्यहाँबाट म त गाउँ गएको थिएँ, दिदी यहाँ बेसकिन बिरामी पर्नुभएको छ। अनि अस्ति चाहिँ साह्रै बिजोग देखेर अनि लिएर गएको, वीर हस्पिटल लिएर गएको।
ल ल ल, उहाँको कपडा खै हाल्नु झोलामा।
ल अहिले अब हजुर पनि हिँड्नु हामीसँगै हस्पिटल होइन।
अनि उहाँ मेरो त बच्चा सानो छ सर,
उहाँलाई सानो
ठिक छ, हामी लिएर जान्छौँ।
स्कुल पठाएको छ
ल ल
ए
होइन। अब आउनु पर्दाखेरि हामी आउँछौँ,
ल,
आउनुहुन्छ?
हेर्छौँ, गर्छौँ।
मिलाएर एकजना रुङ्न चाहिँ बिहान बेलुका आइदिनु न होइन।
अँ
मेरो पनि बिमारी नै हुन्छ घरमा, मेरो पनि
तपाईँलाई भात सात खाने सबै ती म मिलाइदिइहाल्छु, क्यान्टिनले दिइहाल्छ। खाजा बिहानको खाजा, दिउँसोको भात, फेरि दिउँसोको खाजा, बेलुकाको भात त मै मिलाइदिन्छु।
हजुर चाहियो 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 हो।
तर एउटा रुङ्ने त चाहियो नि कोही न कोही अस्पतालमा।
बिमारी नै लिएर आइरहेछु मैले। मेरो पनि हस्बेन्ड बिमारी भएर
दिदी हजुरले चाहिँ कसरी थाहा पाउनुभयो उहाँ बिरामी हुनुहुन्छ, अलपत्र हुनुहुन्छ, उपचार नपाएर भनेर?
म चाहिँ पहिले पोहोर दसैँतिर आएर यसो फलफुलहरू त्यहाँ लिने भनेर ठेलामा चिनेको चाहिँ अझै पनि थर चाहिँ मलाई त्यति थाहा छैन मजाले।
हजुर
अब यही पसल भएको, ठेला पसल भएको नाताले चाहिँ मैले फलफुलहरू किन्न भनेर आइरहेको थिएँ। किन्दा किनेँ अनि फलफुल किनेँ। अनि उहाँको खोइ कताबाट फोन आयो, दसैँको त्यस्तै दसैँको मुख थियो, अनि टिका लाउन के गर्ने भन्दा त यहाँ खाने व्यवस्थै छैन, अब टिका लाउन त आउनेले त बरु यहीँ किनेर खाने, 1 किलो मासु नि आउँछ भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले चिनेको थिइनँ, मेरो त मन कस्तो कटक खायो, मैले त चिनेको थिइनँ। 5000 दिए लिनै मान्नु भएको थिएन होइन। मैले त त्यो फलफुलको पैसा दिइसकेको थिएँ अलरेडी, फेरि 5000 त किन दिएको, को कहाँ, उहाँले सोध्नुभयो मलाई कहाँदेखि आउनुभएको किन। अब म त अलिअलि त अब गरिराखेको हुन्छु यस्तो कता कता सुने ठाउँमा, मैले चाहिँ उहाँलाई नितान्त चिनेकै थिइनँ। र पनि 5000 रुपियाँ के के तपाईँहरू खानु मासुहरू ल्याएर भने तपाईँ उहाँले अप्ठ्यारो मान्नु हुँदो रहेछ। मान्नु चाहिँ उहाँ कामै गरेर खाने मान्छे हुँदो रहेछ, सक्दा चाहिँ लिन मान कहाँबाट
कसैको एक रुपियाँ खाने मान्छे होइन, फेरि आफै दुःख गरेर खाएको।
होइन है।
अहिले
लिन मान्नु भएको थिएन, किन चाहिँ नलिने, मलाई नगर्नु यस्तो अप्ठ्यारो ए भन्दै हो भने त होइन, यो राख्नु न, म त मेरो छोराहरू कमाउँछ, मेरो दुबईतिर पनि बिजनेस छ, यता पनि मेरो घर यहीँनिर छ, सबै कुरा छ भनेर भने उहाँलाई।
अच्छा
र पनि जबरजस्ती मैले त 5 अस्ति पनि आउँदा चाहिँ मैले यसो के के विदेशबाट ल्याइदिएको थिएँ त्यस्तो देखेर चाहिँ, अनि यसो के के जति गिफ्टहरू ल्याइदिएर आएको त दिनु पऱ्यो भनेर आएको त हस्पिटलमा हुँदो रहेछ। वीर हस्पिटलमा चाहिँ राख्नु भएको छ, 10 दिन भइसक्यो भने।
अच्छा
अनि कसले के गर्दैछौ भनेर कान्छो सरलाई सोधेको।
म क्याबिनमा राखेर गराइदिन्छु तपाईँलाई, म क्याबिनमा राखेर उपचार गराइदिन्छु ल।
हजुर, हुन्छ हुन्छ दाइ,
रुङ्ने पनि सुत्न पाउँछ,
अनि उहाँले चाहिँ
हस् सर।
सिङ्गल क्याबिन भयो भने हुन्छ, सोफा हुन्छ, उहाँलाई क्याबिनै राखेर
भइहाल्छ नि।
मैले
गराइदिन्छु।
हजुर,
धर्म हुन्छ कि
उहाँलाई त अस्ति नै फोन गर्ने भनेको उहाँ सरलाई मैले एकजना त्यत्रो पेट भएको दिदीको नि उपचार त्यहीँ केएमसीमै उहाँले गर्नुभएको
हो नि। हो हो हो
हुम्लाको।
देखेर हुम्लाको हो।
हो।
अनि मैले नम्बरै पत्ता लगाउन सकिनँ, जान्दिनँ केही चलाउनु, अनि त्यहाँ नम्बर पत्ता लगाउन सकिनँ। अनि म आफैले दिदीको दिसा पिसाब सुलसुली गएको भएर अनि त्यहीँ बसिराख्नु भएको थियो, उठ्नु सक्नु भएन, अनि लिएर गएको हस्पिटल।
ए ल,
ल जाउँ त।
त्यस्तो
अब त ठिक छ नि होइन? तपाईँले खोजिरहनु भएको थियो डाक्टर सुनिल शर्मालाई, उहाँ स्वयं आफ्नै बिरामीकै कोठामै आइपुग्नु भयो
उहाँको हातमा पर्नु भएपछि
यस्तो छ, अब नेपालमा
बिरामी लिनको लागि।
हुने छ भने त गर्नु हजुर सम्भव हो
सम्भव, मेडिकल जगतमा सम्भव चाहिँ हामी गर्छौँ। अब कहिलेकाहीँ रोगहरू चाहिँ अब हेर्न पाएको छैन नि त, के रोग छ, अब शरीर यस्तो छ त्यहाँनिर,
छैन छ
हो
अब कहिलेकाहीँ चाहिँ उपचार नहुने नै रोग रहेछ भने त हाम्रो पनि केही लागेन,
त्यो त के
हो
नभए बाँकी हामी यो बिरामी ठिक पार्छौँ
लाग्छ र सर,
हो,
है।
भगवान् भरोसा। अब हुनेसम्म हजुरले गरिहाल्नुहुन्छ, गर्नुभएको छ, हामीले त भिडियो हेरेको छ।
हजुर
मैले त अस्ति नै यहाँ भिनासा सल्लाह गर्नु पऱ्यो भनेको, फेरि अनि उहाँको नम्बर मैले पत्ता लगाउन सकिनँ, हेर्न जान्दिनँ, अनि
तपाईँको झोला खै
हजुर।
उयो डक्टरको हिजो उहाँ
त्यही भएर यो किन
ल अब यसो गरौँ नि त, उहाँको एक जोर लुगा र अनि त्यो डकुमेन्टहरू के के छ, रिपोर्टहरू त्यो चाहिँ निकालिदिनु न।
चाहिँदैन पनि, तर पनि छ भने बोक्दा राम्रो। कहाँ छ त्यो डाक्टरको रिपोर्ट?
ल
मेरो विदेशकोले धेरै काम छ
डाक्टरको रिपोर्ट कहाँ छ?
अहिले हेर्छु म कता छ।
रिपोर्ट कहाँ छ हेरिहाल्नु नि।
ल हेर्नु त, एम्बुलेन्स आइसकेको छ तल होइन?
हेर्नु त, यहीँ छ, हामी लिएर जान्छौँ तपाईँलाई।
अब हस्पिटल जाने सिधै हजुरको उपचार सुरु भइहाल्छ। कागजपत्र हेर्नु त।
ए यही रहेछ।
ए
ल ल ल ल,
दर्शकवृन्द, एउटा कोठाभित्र, यो ट्रस्ट मुनिको कोठा हो, फेरि यो एकदमै ढलानवाला पक्की घर पनि होइन, टहरा मुनि उहाँ दुईवटा कोठामा बस्नुहुन्छ है।
मैले पनि ठ्याक्कै एक वर्ष हुन लाग्यो सर, मैले भाडा तिर्नु छैन।
एक वर्षदेखि यसको भाडा तिर्नु भएको छैन?
एक वर्ष भयो भाडा तिरेन।
कति छ भाडा
कति छ भाडा?
भाडा 10,000 भनेर बसेको, त्यही पनि छैन।
महिनाको? 10,000।
हजुर हजुर
यत्तिको
यही दुईवटा कोठाको पनि 10,000 है।
हजुर।
ओहो,
महँगो यो भाडा, घरपट्टिलाई भन्नु
महँगो, निकै नै महँगो होइन।
के गर्नु अब, उनीहरूले त 15,000मा लगाएका अगाडि बस्नेलाई त मलाई त यो अवस्था देखेर 10,000मा दिएका
अवश्य पनि यो,
यहाँ महँगै छ, यहाँ त
हुन्। हजुर, काँडाघारी महँगै छ सर।
ओहो, हजुर,
स्वास्थ्य अब लुगा एक जोडी पनि लाउनु
लु होइन,
लुगा यहाँ
बोक्नु न, तपाईँले बोकिदिनु भयो,
यहाँ छ लुगा छ। ल, डाक्टर सुनिल शर्मा जसको कोही छैन, जो समस्यामा छ त्यो व्यक्तिलाई जीवन दिने व्यक्ति सुनिल शर्मा हुनुहुन्छ।
बिस्तारो है,
उहाँ आज
झर्न सक्नुहुन्छ?
बिस्तारै झारौँ है दाइ।
ल सक्नुहुन्छ नि, नभए हामी समातेर बोकेर।
सक्छु सर।
ल
तपाईँहरू जाइदिनु ल, मेरो पनि बिमारी हुनुहुन्छ अस्ति घरमा। होइन रुङ्ने एकजना बेलुका चाहिँ अब यसो रुङ्न बेलुका चाहिँ साह्रो गाह्रो जाइदिनु, मेरो पनि।
ल ल, कोही छैन भने मेरै मान्छेले रुन्छ, ल चिन्ता नगर्नु। यहाँ सम्पर्क गर्दा चाहिँ उहाँको मान्छेको नम्बर चिनौँ न, यहाँ छोराहरूको, छोराहरूको।
यो सम्पर्कको यहाँ भाइ छ नि छ,
तिमी यहाँ पछाडि बस्नु है। बिस्तारो खिच्नुहोस् त। ल
मास्क लगाइदिएको आउँछ ल।
ल सुत, त्यो बजाऊ।
बस,
उहाँको मोबाइल बोक्नु, उहाँले मोबाइल बोक्नुभयो?
हजुर मोबाइल बोक्नु भएछ
उहाँको छोराको नम्बर छ तपाईँसँग?
मोबाइल त त्यही एउटा रहेछ क्या,
मसँग छ नम्बर।
ए हो,
मोबाइल त्यही एउटा छ जम्मा। अनि अब नम्बर उहाँले
त्यहीँ छ बाबुहरूको सबैको नम्बर त्यहीँ छ।
दर्शकवृन्द, आर्थिक अवस्था निकै नै कमजोर भएर स्वास्थ्य उपचार गर्न नसकेर कोठामै अलपत्र पर्नुभएकी एकजना दिदीको उद्धार गरेर उपचारका लागि डाक्टर सुनिल शर्मा यति बेला आफै एम्बुलेन्समा बिरामीको उद्धार गरेर उपचारका लागि अस्पताल लैजाँदै हुनुहुन्छ। जसको कोही छैन, जो मानिस औषधि उपचारको अभावमा, पैसाको अभावमा अलपत्र परेको छ, जीवन र मरणको दोसाँधमा छ, त्यस्ता व्यक्तिलाई बचाउनका लागि डाक्टर सुनिल शर्मा लागिराख्नु भएको छ। हामीलाई यस्तै व्यक्तिको खाँचो छ। उहाँ एक मेडिकल व्यवसायी मात्रै होइन, समाजसेवी पनि हुनुहुन्छ, आम गरिब दुखी जनताका सेवक हुनुहुन्छ। जनताले खोजेको नेता डाक्टर सुनिल शर्मा जस्तै नेता हो। आम राजनीतिज्ञहरूले, व्यवसायीहरूले सिक्नुपर्छ डाक्टर सुनिल शर्माबाट, जसले उपचारको अभावमा जीवन बिताउनु पर्ने, जीवन त्याग्नुपर्ने अवस्था थियो, त्यस्ता व्यक्तिलाई बचाउनका लागि डाक्टर सुनिल शर्मा यति बेला भगवानको रूपमा प्रकट भएर बिरामीको घरमै आइपुग्नु भएको छ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र बिरामीको उपचारका लागि आर्थिक सहयोगको जरुरी छ, तपाईँले सहयोग गर्न सक्नुहुनेछ। हस् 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 हस्। देख्न सक्नुहुन्छ यही एम्बुलेन्समा डाक्टर सुनिल शर्माले बिरामीलाई लिएर केएमसी हस्पिटलतर्फ अगाडि बढिसक्नु भएको छ। अब हामी पनि एम्बुलेन्सलाई फलो गर्दै अस्पतालसम्म पुग्नेछौँ र उहाँको उपचार प्रक्रियाको सम्पूर्ण भिडियो प्रस्तुत गर्नेछौँ। आउनुहोस्। दोलखाकी 43 वर्षीय पार्वती पाण्डेलाई काठमाडौँको काँडाघारीबाट रेस्क्यु गरेर यो एम्बुलेन्समा उहाँ ल्याउँदै हुनुहुन्छ। अब काठमाडौँ मेडिकल कलेजमा पार्वती पाण्डेको निःशुल्क रूपमा उपचार हुँदै हुनेछ। भनिन्छ जसको कोही छैन उसको लागि भगवान हुन्छ। यति बेला पार्वती पाण्डेका लागि भगवान बनेर डाक्टर सुनिल शर्मा आउनुभएको छ। देशमा थुप्रै अस्पतालहरू छन्, थुप्रै मेडिकल कलेजहरू छन्, त्यसका सञ्चालकहरूले अहिलेसम्म यसरी गरिब दुखीहरूको लागि निःशुल्क उपचार गरेको हामीले देखेका छैनौँ, सुनेका छैनौँ। तर डाक्टर सुनिल शर्मा आर्थिक अभावका कारण उपचार नपाएर मृत्युवरण गर्न बाध्य भएका व्यक्तिलाई जोगाउने काममा तल्लीन हुनुहुन्छ। उहाँले आजसम्म धेरै बिरामीहरूको निःशुल्क उपचार गरिसक्नु भएको छ। विशेषतः दुर्गम क्षेत्रका बिरामीहरूलाई उहाँले बढी प्राथमिकतामा राख्ने गर्नुभएको छ। त्यति मात्रै होइन, अब उहाँको नयाँ अभियान नै सञ्चालन हुँदैछ। देशैभरका गरिब तथा विपन्न परिवारका मानिसहरूलाई निःशुल्क स्वास्थ्य उपचार गरिदिने र जीवन दिने उहाँको अभियान रहेको छ। यसै अभियान अन्तर्गत आज दोलखाकी 43 वर्षीय पार्वती पाण्डे, जो सुगरको कारणले गर्दा, सुगर असाध्यै बढेको कारणले गर्दा उपचार गर्न नसक्ने अवस्थामा, कम्प्लिकेटेड छ है,
यस्तो हुँदैन
सुगरले शरीरका अरू पार्ट्सहरूमा समेत असर गरिसकेको।
होइन,
हजुर,
छोड त्यसलाई भित्र तान्नु त, भित्र तान्नु, भित्र तान्नु। उल्टो भयो, उल्टो भयो। म्याडम बुझ्यो।
अब उहाँको यो अवस्था हेर्दा त निकै गम्भीर स्थिति देखिन्छ है डाक्टर साहब।
अब डायग्नोसिस सुरु हुन्छ नि, 2 दिनमा हामी भनिदिइहाल्छौँ।
हजुर, 2 दिनमा ठ्याक्कै थाहा हुन्छ के के रोग लागेको होइन?
2 to 3 days, म्याक्सिमम् 7 days.
हजुर,
कुनै बायोप्सी गर्नु पऱ्यो भने त टाइम लिन्छ नि।
मलाई आज मनमा एउटा प्रश्न खडा भयो कि डाक्टर साहब, यो देशमा कैयौँ मेडिकल कलेजहरू छन्, कैयौँ अस्पतालहरू छन्, त्यसका मालिकहरू छन्, तिनीहरूले यसरी गरिब पीडितहरू दुखीहरूको लागि घरमै गएर बिरामी ल्याएको, निःशुल्क उपचार गरेको हामीले देख्न सुन्न पाएका छैनौँ। तर तपाईँ आफै खटिराख्नु भएको छ डाक्टर साहब, किन यसरी यो गरिब दुखीको लागि यो सेवा गरिराख्नु भएको छ तपाईँ है?
आफ्नो सोचको कुरा हो, सोच पुण्य गर्ने कि नगर्ने भन्ने हो। हाम्रो शिव ढकालजी पूर्व मेयर साहब आइपुग्नु भयो, सुन्दर रहेछ ल।
ए हजुर, भनेपछि ल अब उहाँको उपचार सुरु भयो होइन डाक्टर साहब?
यसलाई निकाल्नु त ले भन्छ एकछिन केही छैन।
हजुर, वाइट
यो त एडमिट गरेर डिटेलमा जानुपर्छ। यो वीर अस्पतालतिर गइवरी पैसा नभएर उपचार गर्न नसक्या,
हजुर सर,
खाना नपच्ने, खाना बेसीकन खानु
ठ्याक्कै पेप्सीकोला चोकमा फलफुल बेच्नुहुन्छ ठेलामा क्या बिचरा, अनि घरबाट टिपेर लगाएको हेर्नु न,
हजुर सर। है, इमासिएटेड नै हुनुहुन्छ, मालन्युट्रिसन नै हुनुहुन्छ।
सानो दुइटा बच्चा रहेछन्।
भेन ओपन पनि गर्नु।
अब यहाँ प्रकाशजीहरूले भन्नुभयो, अनि थाहा पाएर हिजो मतलब बिहान आएर यहाँ कुरा भएपछि अनि त्यसैले ढिलो भयो क्या, म आउनु पाइनँ नि त, तपाईँसँग भएको त्यो। ए सुरक्षा, सुरक्षा उहाँको इआर कार्ड एउटा बनाउनु पऱ्यो नि त। ए ल,
She's on ATT, she's on insulin already.
यो कागज यो भयो, ठिक छ।
98 छ, 100 छ। सरले इसिजी पनि गर्यो, जिआरबिएस पनि हेर, भेन ओपन गर,
अनि उसलाई एडमिट गर्ने, अनि यसको अब डिटेल गर्ने हो।
थरो वर्कअप गर्नु।
थोरै थोरै राखेर चार्जर ल्याउनु मोबाइल हराउला है, मोबाइल
भेन ओपन गरेर जिआरबिएस पनि हेर्ने। अहिले फिजियोमा
तपाईँ अब चिन्ता नगर्नु, म एकजना बहिनी जिम्मा लाउँछु।
अब अस्पताल आइपुग्नु भयो है, अहिले त खुसी हुनुहुन्छ नि?
आइपुग्यो सर, खुसी छु सर।
अब बाँचिएला जस्तो लागेको छ नि?
हजुर,
डाक्टर साहबलाई के भन्नुहुन्छ? घरमै जानुभयो, तपाईँलाई लिएर आउनुभयो।
डाक्टर सरलाई धन्यवाद भन्छु। मेरो धेरै दुःख पीडा बुझ्नुभयो उहाँहरूले। यो देखाइदिनेलाई पनि धेरै धेरै धन्यवाद भन्छु। मेरो धेरै बिजोग थियो सर।
अब नरुनु, अब नरुनु, अब त उपचार हुन्छ नि तपाईँको।
हजुर, मेरो पार्वती हो, पार्वती पाण्डे।
हजुर दाइ, अहिलेको अवस्थामा पनि यस्तो छ है स्थिति, उपचार नपाएर मान्छे घरमै अल्पत्र अवस्थामा थन्किनुपर्ने अवस्था काठमाडौँभित्र हेर्नुहोस् त।
काठमाडौँभित्र त सरकारले अब यति धेरै प्रोग्रामहरू लन्च गरेको छ होइन।
हजुर, तर यो वर्गलाई छुन सकेन।
होइन त्यस्तो होइन, यस्तो छ यहाँ चाहिँ के छ भने माल प्र्याक्टिस छ।
हजुर
जस्तो स्वास्थ्य मन्त्रालयमा अहिले तपाईँ जानुहोस्, यो आजको भने होइन फेरि मैले अहिले प्रदीप पौडेलजी भएका बेला भने होइन है, फेरि यो हिजो अस्तिदेखिको पहिलादेखि नै तपाईँले चाहिँ यस्तो गरिब बिरामीहरूको फर इक्जाम्पल किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने नेपाल सरकारले त 5 लाख रुपियाँ छुट्याएको छ नि, तर त्यो यी गरिब जनताले पाउँदैनन् क्या।
हजुर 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 हजुर
कारण के छ?
ए
कारण के छ भन्नुहुन्छ भने अब ट्रान्सप्लान्टको निम्ति एउटा या दुईवटा सेन्ट्रलाइजेसनमा कहाँ उपचार गऱ्यो भने पैसा दिने, नभएदेखि त्यो पैसा नदिने सिस्टम छ क्या।
हजुर हजुर हो
अनि गरिब त मऱ्यो, किन त्यहाँ पालै पाउँदैन 6 महिना वर्ष दिनसम्म। वर्ष दिनसम्म ट्रान्सप्लान्टको टाइम नपाएपछि के हुने भयो?
मर्छ बिरामी।
त्यो मर्छ होइन।
हजुर
त्यहाँभित्र चाहिँ तलबाट फाइल उठेदेखि स्वास्थ्य मन्त्रालय, विशेष त म स्वास्थ्यको कुरा गर्छु तपाईँलाई, यो स्वास्थ्य रिलेटेड भएकोले स्वास्थ्य मन्त्रालयमा एउटा इक्विपमेन्ट किन्न तपाईँ जानुहोस् कुनै पनि, फर इक्जाम्पल यो किन्न जानुभयो अथवा एक्सरे मेसिन किन्न जानुभयो अथवा भेन्टिलेटर किन्न जानुभयो, नेपाल सरकारले यी चिजलाई भन्सार छुट गरेको छ है।
हजुर हो हजुर हजुर हजुर
यसमा 2.5% मात्रै भन्सार लाग्छ।
ए हजुर
तर यसको स्वीकृतिको निम्ति तपाईँ चाहिँ पहिला खरिद आदेश लिनुपर्छ क्या सामान किन्नलाई। त्यो खरिद आदेश लिँदादेखि घुस नखुवाइकन खरिद आदेश पाउँदैन।
ओहो, त्यस्तो अवस्था छ।
तलबाट सेटिङ नगरिकन माथि मन्त्रीकहाँ फाइलै पुग्दैन।
ए ए ए
त्यति चाहिँ यसरी गाँजेको छ माफिया तन्त्रले, कर्मचारीहरूको यस्तो ठुलो सेटिङ छ अनि ठुला ठुला मान्छेको संरक्षणमा त्यहाँ मान्छेहरू छन्।
हजुर
त्यो भएकोले अब यस्तो वर्गलाई त अहिलेको हेल्थ पोलिसीले टच गर्न सकेको छैन।
छुँदैन उहाँ एकजना।
अब कम्प्लिट टच त म गर्न सकेको छैन भन्दिनँ, तर भन्न 80% टच गर्न सकेको छैन।
हजुर ठेलामा फलफुल बेचेर आफ्नो परिवारको जीविकोपार्जन गर्ने।
हो, त्यता सम्झिनु हुँदैन क्या दुःख भनेर, त्यो मलाई सुई हान्दा दुख्छ नि, के दुख्छ कमिलाले चिरे जस्तो। यता हेर्नु त मलाई, यहाँ मलाई हेर्नु हो, यता हेर्नु, ए त्यो त इन्जेक्सन हाने त हो।
HbA1c पनि है, अनि सेरोलोजीलाई पनि
हातगोडा सुकिसकेको छ, शरीरमा रगतै कम छ जस्तो देखिन्छ हेर्दाखेरि।
भेट्नै भेट्नु
एकछिन है,
नहलाउनु हात। यता हेर्नु त, यता मलाई हेर्नु न,
लामो सास लिनुहोस्।
यता मलाई हेर्नु त, हेर्नु त भेट्नै भेटेन।
महेन्द्रलाई बोलाउनु।
छैन, ब्लडै छैन।
ल
महेन्द्र।
पार्वती पाण्डे हुनुहुन्छ नि, अहिले हामीले लिएर आएको। उहाँ चाहिँ औषधि के अरे यो ठेलामा आँपहरू फलफुल बेच्नुहुन्छ क्या बिचरा, एकदम गरिब मान्छे हो। उहाँको औषधिहरू सबै हामीले गरिदिने, त्यहाँ एकाउन्ट खोलिदिने। उहाँको रुङ्ने मान्छे पनि छैन, साना बच्चा छन् कि, त्यो भएर रुङ्ने मान्छे पनि अब पालो गर्नु पऱ्यो। त्यो अर्को बहिनी छ नि त हाम्रो, ऊ तपाईँ है गरेर अब एउटा जिडिए स्टाफलाई लाएर अनि अर्को चाहिँ के गरिदिने भनेदेखि यहाँ क्यान्टिनमा भनिदिने उहाँलाई, जस्तो बिहान जाउलो खानुहुन्छ के खानुहुन्छ, बिहानको खाना, बिहानको खाजा, दिउँसो के अरे लन्च, अनि फेरि दिउँसो खाजा, बेलुका खाना खान्छु भने जति व्यवस्था गराइदिने है त। एकाउन्ट खोलेर तपाईँहरूको काम नै त्यो, मलाई डेली रिपोर्ट गर्ने ल। अनि एडमिट गरेर अब यो फाइनल गरेर मात्रै पठाउने हो लास्टमा। अब लाग्छ 4-5 दिन 7 दिन लाग्छ, जति दिन लाग्यो भने हाम्रो जिम्मा भयो, चिन्ता गर्नु, नो कम्प्रोमाइज।
जति जति दिन लाग्छ। हजुर उपचारमा नो कम्प्रोमाइज होइन डाक्टर साहब?
मैले मेरो आमालाई जे गर्ने त्यही गर्ने भयो।
जनताले खोजेकै तपाईँ जस्तो मान्छे हो खासमा।